छैन। मेबी अलिअलि उसले अब वेट लुज गरेकोतिर चाहिँ अलिकति हो कि जस्तो लाग्छ, तर त्यस्तो धेरै मार्क गरेको छैन मैले।
प्रदिपजीमा चेन्जेस केही देख्नु भएको छ सुरुमा? अब हुन्छ नि, अब प्रदिप खड्का मेरो पेयर भन्दाखेरि इमेजिन गरे फिल्म हेरेको होइन, त्यस्तो टाइपले।
अनि फर्स्ट टाइम उहाँले भनेपछि we met and then मलाई चाहिँ थाहा थिएन, मलाई पनि थाहा थिएन अभियसली होइन।
ए,
अनि उता रुममा आउनु भन्यो, अनि म त टुइटिटी गएँ यत्तिकै, अनि उहाँ देखेँ म तर्सेँ।
प्रदीपजी तपाईँको पेयर भन्ने थाहा थिएन?
अनि थाहा थियो, त्यो त थाहा थियो, तर उहाँ आउनुभएको थियो अफिसमा भने थाहा थिएन कि मलाई। अनि म गएको, अनि म तर्सेँ अभियसली होइन। अनि पछि उता रुममा गएँ नि त, उनीहरूलाई हाई भन्दै अनि फर्केँ, त डर लागेर कस्तो आत्तिको कि अब के भन्ने भनेर है। And but then like the first thing he said to me was like Nepali बोल्न आउँछ अरे क्या। अब म त नि अभियसली बोल्न आउँछ, कस्तो हुन्छ नि। अब उहाँले चाहिँ अब देखेर त्यस्तो भयो होला नि। एन्ड then पछि बोल्यो, and then I don't think अहिलेसम्म चाहिँ त्यसरी मैले मार्क पनि गर्न सकेको छुइनँ होइन, तर त्यस्तो चेन्ज चाहिँ केही पनि छैन। उहाँलाई जसरी मैले फर्स्ट टाइम भेटेर हुन्छ नि, जसरी अब्जर्भ गरेको थिएँ त्यस्तै नै हुनुहुन्छ अहिलेसम्म होइन।
मलाई के लागेको थियो भने अब उतै जन्मेको होला, उतै हुर्केको होला, नेपाली अलिकति कम्फर्टेबल छैन होला जस्तो लाग्यो, तर ऊ धेरै
एन्ड त्यही हो। तर मेरो नेपाली एकदम राम्रो भएको छ है।
धेरै राम्रो भएको छ, यो चाहिँ झन्।
पोखरामा जन्मेको रहेछ, मलाई थाहा थिएन। अनि पोखरामै हुर्केको, कति क्लासमा पोखरामै रहेछ त्यो थाहा थिएन।
पोखरामा। सानै।
अनि त्यही भएर मैले चाहिँ अब नेपाली बोल्न आउँछ कि आउँदैन भयो होइन, अनि त्यो भएर सोधेको थिएँ।
तपाईँ इङ्ग्लिसमा विक भएर हो क्या?
कसको मलाई? होइन, मलाई त्यस्तो प्रब्लम छैन।
नेपाली बोल्न आउँछ फर्स्ट क्वेसन थियो त्यो।
अनि केमा कुरा गर्नलाई अब केमा उसलाई कम्फर्टेबल छ भनेर।
नाइस।
ओके, अब हामी अन्तिममा लिली लभ स्टेसनको कुरा गरौँ।
ओहो, जब पनि लिली happens.
लिलीले अब के भन्ने, अब लिलीले के भन्ने होइन?
लभ स्टेसनको विषयमा, Love station चाहिँ अब तपाईँहरूले एकदम ट्रेलर रुचाउनु भएको छ, गीत रुचाउनु भएको छ होइन, हामी पनि एकदम खुसी छौँ।
Love station.
चैतको 22मा आउँदैछ। सबैजनालाई चाहिँ हाम्रो इन्भिटेसन, तपाईँहरूले जसरी रेस्पोन्स दिनुभएको छ त्यसले हामीलाई एकदमै ऊर्जा थपेको छ। अब धेरै दिन पनि छैन, चैतको 22 भनेपछि अब अलमोस्ट त्यही 20-25 दिन होला होइन। ठ्याक्क एसएलसीको सकिएको भोलिपल्ट रिलिज हुन्छ। एसएलसीमा चाहिँ SE, हजुर, अलि बुढो मान्छे भयो, हामी पुरानो भएर होला क्या।
SEE.
एसईको चाहिँ एक्जाम सके पछाडि एसई स्टुडेन्टले दिने भए पनि पुरा फ्यामिली नै लागिरहेको हुन्छ, सबैजना त्यो पुरा महिना दुई महिना नै एउटा एकदम स्ट्रेसमा हुन्छ होइन। सबैजनालाई फ्यामिलीले एउटा क्वालिटी टाइम स्पेन्ड गर्न, बच्चासहित आमा बुवासहित सबैजना एउटा क्वालिटी टाइम स्पेन्ड गर्नलाई खोजिराख्नु भएको छ। अनि लभ स्टेसन हुनसक्छ, किनभने लभ स्टेसन not just केटाकेटीको लभ, एउटा family drama, suspense, comedy, emotion सबै चिजको भरिपूर्ण भएको इन्टरटेनमेन्ट, फुल अन इन्टरटेनमेन्ट भएको फिल्म हो। सो इन्भाइट गर्न चाहन्छु सबैजनालाई।
Thank you so much तपाईँहरूको अमूल्य साथ अनि समयको लागि।
Thank you. Thank you so much.
हजुर, हस्, thank you so much.